गाइस, आज चाहिँ फर्स्ट टाइम, अब फर्स्ट टाइम मतलब अब धेरै महिनापछि आज चाहिँ राम्रो खाले एउटा भ्लग आउँदैछ होइन। र भ्लग आउँदैछ भन्दा नि म अब आज यहाँबाट चाहिँ हाम्रो मेन एम भनेको चाहिँ ताप्लेजुङ हाम्रो पाथिभरा माताकोमा जाने हो होइन। अब बाटोमा धेरै एक्सपिरियन्सहरू हुनेवाला छ होइन, एकदमै रमाइलो हुन्छ र सबैजना चाहिँ हेरिदिनु होला होइन। र बाटो चाहिँ अब हामी उठेर हाम्रो चाहिँ लगभग टिकट चाहिँ पैसो चाहिँ यहाँबाट काठमाडौँ टु भद्रपुर हामीले बुक गरेका छौँ। लगभग हामी 9 जना जाँदैछौँ। एकदम रमाइलो एक्साइटिङ हुनेछ, फ्यामिलीको जान लाग्छौँ। यति नै भन्न चाहन्छु। अब म चाहिँ भर्खरै अब ड्रेस लगाउनु गइरहेको छु। भर्खर उठेर म अलिक फ्रेस भएर मुखसुख मात्रै धोएर आएको। सो फेरि म मिल्छु ड्रेस सेस लाएर है त।
ओके, अहिले चाहिँ हामी यहाँ एयरपोर्टमा आइपुगिसकेका छौँ। अहिले चाहिँ वेटिङको सिचुएसनमा अहिले लगभग 1 घन्टा चाहिँ हामीले वेट गर्नु पऱ्यो है त। ओके, यतिखेर चाहिँ हामी अहिले बसमा चढेका छौँ। यो बस चाहिँ हाम्रो एयरपोर्टको मेन प्लेनमा चाहिँ लान्छ। हामी चाहिँ सौर्य एयरलाइन्स प्लेनमा चाहिँ टिकट काटेका थियौँ।
ठ्याक्कै हामी आइपुग्यो। ल, हामी चाहिँ आइपुगिसक्यो। यतापट्टि मामा दिपेन्द्र, यतापट्टि आन्टीहरू होइन, यतापट्टि ड्याडी। ल, फाइनली अब चल्न। टाइम कति भयो?
देखिएन, हेर्न तेरो।
देखिरहेको। ल, हामी सबैजना छौँ यहाँ, आइपुग्न लाग्यो है त। ठ्याक्कै आइपुग्न लाग्यो। मास्क लगाउनु म चाहिँ मास्क लगाउनु भनिरहेको छ। ल, फाइनली हामी आइपुगेका छौँ। पछाडिपट्टि एयरपोर्ट देख्न सक्नुहुन्छ सबैजना यहाँ। अब चाहिँ यहाँबाट हाम्रो इन्ट्री, हाम्रो अनिक भाइ यतापट्टि। ए, मास्क खोइ मेरो।
अहिले चाहिँ हामी भद्रपुर इन्टरनेसनल एयरपोर्टबाट चाहिँ यहाँ यो रिक्सामा हामी गइरहेका छौँ, जहाँ चाहिँ हामी खाना पनि खान सक्छौँ अनि जहाँ चाहिँ हामीले विश्राम, एकछिनको विश्रामपछि अनि हामी हाम्रो ताप्लेजुङको यात्रातिर अघि बढ्न सक्छौँ। र हामी चाहिँ मेनली भनेको पाथिभरा दर्शन गर्नको लागि यहाँ आएका हौँ र सकेसम्म हामीले चाहिँ छिटो गर्न खोजेका, तर यहाँको स्थानीयहरूले भनेअनुसार 8 घन्टा चाहिँ गाडीमै लाग्छ अरे, जुन चाहिँ स्कोर्पियो हुनेछ। र अब त्यहाँ गइसकेपछि मात्रै थाहा हुन्छ। अब हामीले खाना पनि खाएका छैनौँ, हामी भोकाएका पनि छौँ। सो अब के हुन्छ हजुरहरूलाई हामी देखाउँदै गर्छौँ, हजुरहरूले पनि हेर्दै गर्नुहोला है त।
ल, फाइनली हामी आइसकेका छौँ सबजना।
अहिले चाहिँ हामी ताप्लेजुङतिर यहाँबाट लाग्दैछौँ र अब चाहिँ बाटो चाहिँ एकदम साँघुरो टाइपको छ र 8 घन्टाको यात्रा हाम्रो यहीँदेखि सुरु हुन्छ।
भोलि फर्काएर पछि फेरि प्लेनै जाने हो क्या। अन्त वेट अलि गर्मी भएको चाहिँ अलिअलि छ। ल, अब चाहिँ हामी
कहिले चिसो त कहिले तातोको मौसममा हामी अघि बढिरहेका छौँ। कहिले चाहिँ चिसो मौसम आइरहेको छ हाम्रो अगाडि चाहिँ, कहिले चाहिँ एकदम गर्मी मौसम आइरहेको छ, किनकि यो एउटा तराईतिरको भेग भएर पनि होला होइन। तराईतिरबाटै चाहिँ हामी यो वेमा लागेका छौँ र 8 घन्टा उता गइसकेपछि एकदम जाडो मौसम र पाथिभरा देवीको मन्दिर त अब कहाँ हो कहाँ हामी उ नै गर्न सक्दैनौँ। लगभग हामीलाई हिँडेर नै 6 घन्टा लाग्छ होला। अहिले हामी गाडीमा छौँ, गाडीमा हामीले जम्मा 1-2 घन्टा मात्र बिताएका छौँ, अझै 4-5 घन्टा त बाँकी नै छ वे हामी उहाँ पुग्नुको लागि। 4-5 होइन, अझै 5-6 घन्टा चाहिँ बाँकी नै छ। र यहाँबाट चाहिँ एकदम मौसमको अनुभव चाहिँ हामीले राम्ररी लिन पाइरहेका छौँ। हजुरहरूले पनि राम्रोसित हेर्दै हुनुहुन्छ होला। गाडीमा घुम्दा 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 अहिले हामीले लगभग 6 घन्टा चाहिँ यहाँ बिताइसकेका छौँ र अहिले 10 बजिसकेको छ र अब चाहिँ अझै पनि 2 घन्टा लाग्छ भनेर यहाँ भन्नुभएको छ र हामी चाहिँ 2 घन्टा मात्र सुत्न पाउनेछौँ, किनकि हामी 2-3 बजे उठेर हिँडिसक्नुपर्ने हुनेछ, किनकि हामी नभ्याउनेवाला छौँ, किनकि मैले टिकट पनि गरिसकेको छु। त्यही भएर अहिले चाहिँ यति बजेको छ, हामी चाहिँ अब 2 घन्टा मात्र सुत्न पाउने भयौँ, ठिकै छ। र अब चाहिँ लगभग लगभग आइपुग्न लाग्यो। अलिकति धेरै अफरोडिङदेखि लिएर राति अब हामीले केही पनि देखेका छैनौँ, तर एकदमै गाह्रो परेको छ हाम्रो ड्राइभरलाई पनि गाडी माथि लानको लागि। तल्लो फेदीसम्म चाहिँ उहाँले हामीलाई पुऱ्याइदिनुहुन्छ अरे। अनि त्यहाँ एउटा होटेल उहाँले चिन्नुभएको छ, त्यही होटेलमा चाहिँ हामीलाई राखेर अब हामी गएर 12 बजे गएर खानासाना खान्छौँ र खानासाना खाएर चाहिँ अनि हामी सुतिसकेपछि अहिले चाहिँ लगभग 12 बज्न लागेको छ र अहिले सुतेर हामी 2 बजी उठेर नुहाइधुवाइ गरिवरी माताको जस्ट ट्रेकिङ एकदम पहाड हुन्छ अरे, त्यहाँ चाहिँ 6 घन्टा लाग्छ अरे हिँड्नलाई र त्यो बाटो हामी हिँड्छौँ।
ल, फाइनली हामी चाहिँ आइपुगिसक्यौँ सबैजना यतापट्टि। ठिक छ। यताबाट चाहिँ यता। ल, हाम्रो ट्रेकिङ यात्रा चाहिँ सुरु भइसकेको छ। म चाहिँ यस्तो अवस्थामा केही छैन देखेको यहाँबाट। ल, मामाजीहरू।
ढोकेर हिँड है, ढोकेर साथी ल। जय भगवान, जय प्रभु ल।
जय हो। ल, ल।
चढाइ चाहिँ बिस्तारै हिँड्ने बाबु।
यहाँबाट चाहिँ हाम्रो पहिलो स्टेप यानि पहिलो यात्रा चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ। हामी चाहिँ फेदीमै छौँ, कोही मान्छेहरू चाहिँ माथि नै गएर बस्ने गर्नुहुँदो रहेछ र त्यो चाहिँ हामीलाई थाहा भएन, हामी चाहिँ तलै बस्यौँ। तर राति पनि भइसकेको थियो हामीलाई चाहिँ। फेरि हामीले जम्मा 3 दिन मात्र टाइम लिएर आएका थियौँ र ती अहिलेको अब अहिले चाहिँ कति बजिसकेको छ भने अहिले चाहिँ 3 बजेको छ। अब आजकै दिनमा चाहिँ, आजको दिनको भोलिपल्ट चाहिँ हामी उहाँ पुगिसक्नुपर्छ, 4:35सम्म चाहिँ हामी पुगिसक्नुपर्छ, किनकि मैले टिकट अगाडि नै गरिसकेको छु, त्यही भएर। सो हामी चाहिँ अब यहाँ पुरै हिँड्दैछौँ, एकदम गाह्रो सिचुएसन छ सबैको लागि, हामी सबैको लागि एकदमै धेरै माथि हाइटमा रहेछ र टोटल चाहिँ 5 किलोमिटर रहेछ, तर उकालो चाहिँ एकदमै धेरै, त्यही भएर चाहिँ हामीलाई लगभग अन्दाजमा पनि 5 घन्टा 4 घन्टा चाहिँ लाग्छ होला। सो हेर्दै गर्नु होला है त।
अनि भाइ के भन्छौ? ल, अब चाहिँ यात्रा सुरु भयो। बोकिसक्यो। हिजो रातभरि चार्ज हाल्यो। अब चाहिँ ठ्याक्कै यात्रा सुरु भयो है त। ल। हामी चाहिँ अहिले बिच बाटोतिर आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो पसलहरू छ। यहाँ चाहिँ अब चिया सिया खान्छौँ हामी। यहाँ माथि रोकिन्छौँ, अलिक गाह्रै बाटो छ लगभग। ल, हामी चाहिँ हिँड्दै अनेक भाइ यहाँ पुरै लोत थकानमा बिस्तारै अघि बढ्ने अवस्था। अब भर्खर आधी पनि आइपुगेको छैन रे। अब यहाँबाट चाहिँ ठ्याक्कै 1-1.5 घन्टा लाग्छ होला, होइन?
अब 1.5 घन्टा।
अब 1.5 घन्टामा लगभग हामी माथि पुग्छौँ। 2 बजे उठेको, 3 बजे हिँड्यौँ। अहिले कति बज्यो?
लाइभ हान्नु न, लाइभ।
4 बज्यो।
रैनाले हेर्छ नि।
मिल्दैन यहाँ, नेटै छैन, त्यो टावरै छैन के लाइभ। टावर सावर केही छैन। पछाडि झन्डै 15 किलोको ब्याग छ। अब टक्क हिँड्ने।
मम्मी हिँडेको हो र?
अहिलेको लागि चाहिँ बन्द है त, बन्द। ल, फेरि भेटौँ ल माथि।
जुन यो अहिले यहाँ देखिएको यो मन्दिर चाहिँ छ, यो चाहिँ जस्ट आधी बाटो हो भनेर यहाँ चिनाउनको लागि मात्र बनाइएको रहेछ। मैले चाहिँ यही होला मेन भनेर भनेको, 1.5 घन्टापछि आउँदाखेरि यहाँ यो पनि होइन रहेछ, यहाँबाट पनि अझै 2-3 घन्टा चाहिँ लाग्ने रहेछ, त्यो चाहिँ थाहा पाइयो। एकदमै रमाइलो छ यो ठाउँ पनि, एकदम अनुभव राम्रो छ, तर खुट्टा चाहिँ एकदमै गलेको छ है हाम्रो चाहिँ।
यहाँ हेर्नु ल, अहिले हामी लगभग हामीले 3 बजे त्यहाँबाट हिँडेको, अहिले लगभग 6 बजिसक्यो, 3 घन्टा भइसक्यो। अब 3 घन्टा, अब लगभग 1 घन्टा लाग्छ होला माथि पुग्नलाई। गाह्रो छ हिँड्ने, ब्याग बोकेको छ यहाँ 15 किलोको। अब ल हेरौँ है, अब कहाँ कहाँ पुगिन्छ। र हाम्रो चाहिँ लगभग 3 दिनको टुर छ। 3 दिन मतलब हामी भोलिको चाहिँ हाम्रो टिकट भइसकेको छ एयरप्लेनको। वेदर चाहिँ ठ्याक्कै, वेदर चाहिँ यति छ, 100, अब फेरि चौतारो मात्रै रे, चौतारो मात्रै 150 किलोमिटर रे। 50 मिटर मात्रै, 150 मिटर त्यही त। यस्तो छ ल, यतातिर गाह्रो छ। यताको म अलिअलि भ्यू देखाइदिन्छु है त।
घुर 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 घुर। हुस, लखै। ए, साइले।
ल, हामी चाहिँ
मार्दै मार्दै लगभग आइपुग्नु लाग्यो। आइपुग्नु लाग्यो कि आइपुग्नु लाग्यो भने चाहिँ थाहा भएन, हिँडेको चाहिँ हिँडे हिँडेछ हामी ननस्टप। अहिले चाहिँ हामी आइसकेका छौँ यहाँ मन्दिरमा। एकदमै के अरे राम्रो ठाउँ रहेको छ। मलाई चाहिँ लेट लागिसक्यो है, निन्द्रा झुपुक झुपुक लागिरहेको छ, किनकि 2 बजे उठेको, त्यही भएर होला। र फाइनली चाहिँ हामी आइपुगिसकेका छौँ यहाँ पाथीभरा मेनली भन्नुपर्दाखेरि। र यतापट्टि गणेशजीको मूर्ति देख्न सक्नुहुन्छ होइन, अनि यतापट्टि मन्दिर भयो। र म यहाँको अलिअलि विस्तृत रूपमा पनि देखाउँदै जान्छु। ल, अब चाहिँ हामी लगभग यहाँबाट फर्किन लाग्यौँ। एकदम सडक एकदम शक्तिशाली होइन, माग्लोकोमा आइयो, धेरै रमाइलो लाग्यो।
ल, लगभग हामी चाहिँ त्यहाँको होटेलबाट नि हिँडेर हामी चाहिँ अर्को बाटोमा त्यो फिदिममा चाहिँ हामीले एउटा ठाउँमा रोकेका छौँ, जहाँ चाहिँ अलिकति राम्रो सामानहरू चाहिँ यहाँ पाउने रहेछ। अलि पहिलाको चाहिँ अलिकति नराम्रो खाना थियो र यहाँ चाहिँ अलिक राम्रो पाउँछ भनेर यहाँ रोकेका छौँ। यहाँ चाहिँ एकदम डिलिसियस खानाहरू पनि राम्रो थियो। गाडीको चाहिँ मैले सुट गर्नु पाइनँ किनकि रात परिसकेको थियो। हामी लगभग वहाँबाट 2 बजे हिँडेका थियौँ र अहिले यहाँ लगभग 10 बजिसकेको छ। अझै 4 घन्टा लाग्ने दाबी छ र 1 बजीतिर हामी पुग्छौँ होला उता।